जय मसीह सबैजनालाई। यो ठाउँ चाहिँ चारालीदेखि, तपाईँहरू हिँड्दै गरेको चारालीदेखि चाहिँ यतापट्टि दक्षिणपट्टि घर छ हाम्रो। जय मसीह दिदी, तपाईँको यो ठाउँको नाम के हो?
प्रगति टोल।
प्रगति टोलमा चाहिँ उहाँको घर छ है। अनि
मेची नगर 13 प्रगति टोल।
मेची नगर 13 प्रगति टोलमा चाहिँ घर यस्तो राम्रो बनाइदिएको रहेछ उहाँले चाहिँ। अनि छोरा बुहारी चाहिँ विदेशमा, अनि उहाँ चाहिँ यहाँ घर रुँगेर बस्नुहुँदो रहेछ। अलिकति आउनु साथीहरू। हजुर हो। अनि कति राम्रो तपाईँले करेसाबारी बनाउनु भएको रहेछ है, कति राम्रो करेसाबारी बनाउनु भएको रहेछ। ल सबैजना यता आउनुहोस् त साथीहरू, आउनु। ल आउनुहोस् यतातिर, कति राम्रो। ल यहाँ उभिनुहोस्। जय मसीह। हो त्यो उभिनुहोस्। जय मसीह बेबी। मेरो बेबी सधैँ बुधबारको दिन बेबी हुन्छ। यहाँ बस्नुहोस्। जय मसीह बुहारी। हो यहाँ, हो यहाँ। जय मसीह सरू। हो त्यहाँ उभिनुहोस् तपाईँहरू फोटो खिच्ने ठाउँमा। जय मसीह दिदी। जय मसीह रूपा दिदी। ल तपाईँ पनि यहाँ आउनुहोस्। ल जय मसीह। अब यता आउनुहोस् त हजुरहरू। यहाँ तरुनी तरुनी यहाँ कति वर्षको जवानी पनि हुनुहुन्छ। जय मसीह। ल ल यहाँ तरुनी तरुनी हुनुहुन्छ दिदीबहिनीको सेवा। ओइ ओइ ओति उभिनुहोस् त। ओति दिदी तपाईँले आफ्नो लाइनमा उभाउनुहोस् न। रूपा दिदी, रूपा रूपा यता आमा कति वर्ष पुग्नुभयो हजुर?
7 वर्ष।
7 वर्ष। ल ल जय मसीह।
87।
80 र 7, 87 वर्ष पुगेको हेर्नुहोस् त। दिदीबहिनीको सेवामा जानुहुँदैछ है। को को घरमा बस्नुहुन्छ तपाईँहरू नबस्नु होला घरमा। ल जय मसीह। 87 वर्ष। यहाँ रूपा, यहाँ आमा आउनुहोस् त। तपाईँ उभिनुहोस्। ल लाइनमा उभिनुहोस् त। बुहारी बस्नुहोस् न त्यहाँ। ल हामी अहिले फोटो खिच्ने पोजिसनमा छौँ। पानी परेर शीतल भएको छ र अब पनि पानी पर्ने जस्तो देखिन एकदमै रमाइलो गाउँ रहेछ। अनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। यहाँनिर चाहिँ राति ढकढक गर्दो रहेछ। तपाईँ बोजू अनि उहाँको दुईवटा नाति राति के गर्छ अरे ढोकामा?
ढोकामा यस्तो झ्यालहरूमा ढाक ढाक ढुकढुक गर्छ। चोरले हो कि अब
चोरले नै हो यो, किनभने दैलो पनि काटेको छ नि त है। तपाईँहरूले प्रार्थना गरिदिनुहोस् यस्तो नहोस् है। अनि यहाँ एकजना आमा हुनुहुन्छ, म उहाँको बारेमा पनि केही तपाईँहरूलाई जानकारी दिन्छु। आउनुहोस् आमा। कोपिला बहिनी जय मसीह। तपाईँ यहाँ पोजिसनमा बस्नुहोस्। आमा यता आउनुहोस्। आमा ल यहाँ आमा चाहिँ हामीले यहाँनिर के भन्नु, सबैजनाले आमा बाउ खोज्नुहुन्छ, भेटाउनुहुन्छ, भेटाउनुहुन्न, रुनुहुन्छ। हामीले यहाँनिर आमा भेटाएको छौँ। अनि हामी सबैजना दिदीबहिनीहरूले मिलेर चाहिँ एकजनाको घरमा लगेर राख्ने, अनि प्रभुको इच्छा भयो भने हाम्रो सुभाष दाजुले चाहिँ उहाँलाई स्वीकार्नुहुन्छ कि भनेर आशा गरेर हामीले यहाँनिर रूपा दिदीको घरमा लगेर राख्ने विचार गरेका छौँ। र सुभाष दाजुलाई पनि यो भिडियो पुर्याइदिनु होला र सुभाष दाजुलाई पनि हामी कन्ट्याक्ट गर्नेछौँ। आमा तपाईँको नाम भनिदिनुहोस् त।
सीता।
सीता के पो?
सीता खड्का।
सीता खड्का आमा चाहिँ यहाँनिर बेसहारा हुनुहुन्छ, सहाराविहीन हुनुहुन्छ र हामीले चाहिँ सहारा दिनको लागि अब यहाँनिर कोसिस गर्दैछौँ। हजुरहरूले यो भिडियो हेरेर सुभाष दाजुको घरसम्म पुर्याइदिनु हुन अनुरोध गर्दछु र प्रार्थना पनि गरिदिनुहोस्। अब हामी तपाईँहरूलाई यो कुरा जानकारी गराउँदछौँ र यतिजना चाहिँ हामी यो घरमा दिदीबहिनीको सेवामा आएको छौँ। कुमारी विक दिदी उहाँ धाएर हाम्रोमा सेवा गर्नु आउनुहुन्थ्यो, उहाँ बिर्तामोड सालेममा भने आज हामी धाएर उहाँको घरमा दिदीबहिनीको सेवामा आएको छौँ। ल सबैजनालाई यो भिडियो कस्तो लाग्यो? हजुरहरूलाई मन पर्यो भने मिठो कमेन्ट गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस्। धन्यवाद। जय मसीह।